राजनीतिको पृष्ठभूमिमा गीत सङ्गीतको ठूलो भूमिका छ। त्यसैले पनि होला राजनीतिमा सक्रिय कतिपय नेता विभिन्न कालखण्डमा यससँग निकट भए राजनीतिक व्यक्तिबीचमै पनि गीत सङ्गीतमा सक्रिय नेता अहिले पनि छन्। प्रधानमन्त्रीदेखि विद्रोही पार्टीका नेतासम्म गीत लेख्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउनको समयमा लेखेको गीतले निकै चर्चा पायो। जेठ तेस्रो साता त उनले रचना गरेको गीतको एल्बम नै निस्कियो। ओलीले मात्र होइन, नेपाली राजनीतिमा सक्रिय धेरै नेताहरू कलाकार साहित्यिक रचना रुचि राख्दछन्। त्यसमध्ये गीत विधा एक हो। यहाँ गीत विधामा कलम चलाउनेको चर्चा गरेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा समृद्ध नेपाल खुसी नेपाली प्रधानमन्त्री ओलीले रचना गरेको गीतको एल्बम हो। सो एल्बम प्रधानमन्त्री ओलीको स्वदेशमै रोजगारी स्वदेशमै बास रोजिँदैन प्रवास बोलको गीत पनि समेटिएको छ। उनले 2072 साल चैतमा आफ्नो पहिलो गीत लेखेका थिए। राष्ट्रिय सेवा दलको कार्यालयमा जङ्गी अड्डा भद्रकाली पुगेका ओलीले त्यहाँ बजेका गीत मन नपरेपछि आफै गीत रचना गरेको उनी निकट नेता बताउँछन्। उनले सोही कार्यक्रममा म देश बनाउँछु गीतको भाव समेत सुनाएका थिए। त्यसको 2 वर्षपछि राष्ट्रिय सेवा दलको 13औं दीक्षान्तको अन्तिममा प्रधानमन्त्री ओलीले सोही गीतमा नाचकला प्रस्तुत गरिएको थियो। उनले गीत लेख्न मात्र होइनन्, तबला र बाँसुरी पनि बजाउँछन्। यसैगरी अर्का वरिष्ठ नेता झलनाथ खनालको बारेमा राजनीतिक वृत्तमा गीत सङ्गीतका पारखीको पहिचान बनाएका नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल 2075 चैतमा परिवर्तनका स्वर भाग 2 गीत एल्बम सार्वजनिक गर्दै खनालले आफ्नो राजनीतिक व्यक्ति भए पनि परिवर्तनका लागि गीत लेख्ने गरेको बताएका थिए। साहित्यमा जेएन खनालको नाम परिचित उनको यो दोस्रो गीत एल्बम हो। उनको पहिलो गीत एल्बम परिवर्तनका स्वरहरू 2065 सालमा सार्वजनिक भएको थियो। सो एल्बममा रहेको मातृभूमि नेपाल हाम्रो गीतमा खनालको अभिनय समेत गरेका छन्। पछिल्लो वर्षमा राजनीतिमा खासै व्यस्त नरहेका खनाल आफ्नो समय गीत सङ्गीत र साहित्यमा खर्चिएका छन्। प्रगतिशील गीत लेख्न रुचाउने खनाल दोहोरी गीत पनि मजाले सुन्छन्। दुई एल्बम सार्वजनिक भए पनि उनले डायरीमा सबैभन्दा धेरै गीत लेखेका छन्। खनाल सानैदेखि गीत सङ्गीतमा रुचि राख्थे। यसैगरी राप्रपाका वरिष्ठ नेता एवं अध्यक्ष कमल थापा, पूर्व उप प्रधानमन्त्री एवं राप्रपाका अध्यक्ष कमल थापा कुशल गीतकारका रूपमा चिनिन्छन्। राजेश हमालको पहिलो फिल्म युगदेखि युगसम्मको चर्चित गीत तीन पाते डाँडा काटेरका रचनाकार थापा नै हुन्। उनले गीत एल्बम पनि निकालेका छन्। मेरो प्यारो नेपाल यो एल्बम 2075 साल फागुनमा विमोचन भएको थियो। त्यस्तै राप्रपाका लागि थापाले राष्ट्रवादी पार्टी हाम्रो राप्रपा लेखेका थिए। शुभकामना नयाँ वर्ष नयाँ जीवनलाई बोलको गीत पनि धेरै मन पराएका छन्। यो गीत प्रत्येक नयाँ वर्षमा रोजाइमा पर्ने गर्दछ। यसैगरी प्रदीप गेवाली, परराष्ट्र मन्त्री प्रदीप गेवाली साहित्यमा शीतबिन्दुको नामले परिचित छन्। उनका उपन्यास, कथा, कविता र गीत एल्बम सार्वजनिक भइसकेका छन्। 2076 वैशाखमा उनले रचना गरेको अट्टालिका बोलको गीत बजारमा आएको थियो। देशभक्ति र प्रेमभावपूर्ण गीत लेख्न रुचाउने गेवाली सहरहरूसँग एउटा प्रश्न सोधिरहेछ गाउँ र मेरो प्रिय गीत चर्चामा छन्। आस्था ओ मेरी प्रिय गेवालीको 2052 सालमा लेखेको कविता हो। यसलाई हालसालै गीतमा ढालिएको छ। यसैगरी भीम रावल, पूर्व उप प्रधानमन्त्री एवं नेकपाका नेता भीम रावल पनि गीत लेख्छन्। 2076 साल वैशाख 1 गते प्रतिष्ठान नेपालमा भएको एक कार्यक्रममा उनको गीत नौलो साल उदायो गुन्जिएको थियो। कविता सङ्ग्रह प्रकाशित गरेका रावलले गीत एल्बम भने सार्वजनिक गरेका छैनन्, तर उनले थुप्रै डायरीमा लेखेर राखेका छन्। 2075 साल भदौमा टुँडिखेलमा आयोजित गौरव पर्वको कार्यक्रममा रावलले देशभक्ति फुल्दै रहोस् बोलको गीत पनि सुनाएका थिए। 2033 सालमा राजकाज मुद्दामा जेल परेपछि रावलले जेल जीवनमै गीत र कविता लेख्न थालेका हुन्। यो क्रममा आजसम्म पनि रोकिएको छैन। एउटा पर्खेर बस्दा बोलको र अर्को निर्वाचनका बेला प्रचार प्रसारका लागि गाएको गीत सङ्गीत सहित सार्वजनिक भएको नेता रावलले साप्ताहिकलाई जानकारी दिए। लकडाउनको समयमा पनि उनले गीत लेखिरहेका छन्। उनी भन्छन्, मैले थुप्रै गीत लेखेको छु। राजनीतिक व्यवस्थामा कारण एल्बम नै निकाल्न भने सकेनन्। उनी कुनै दिन गीत एल्बम निकाल्ने सोचमा छन्। विश्वप्रकाश शर्मा। काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले रचना गरेको गीत आऊ माया गरौँ चैत दोस्रो साता सार्वजनिक भयो। गीतमा मौसम परिवर्तन र परिवर्तनका कारण आउने समस्याबारे जुझ्न प्रेरित गरिएको छ। शर्माले काङ्ग्रेसको राष्ट्रिय जागरण अभियानमा समेत गीत लेखेका थिए। सो गीत नेपालमा बोलिने विभिन्न 12 भाषामा लेखिएको थियो। उनी आफ्नो गीतमा सङ्गीत पनि गर्छन्। 8 वर्ष अघि नेपाल जेसिसको देश एल्बमदेखि आफ्नो छोरीको नाम स्वीकृति एल्बम र रचना पनि शर्माकै हुन्। शर्माका अनुसार उनले हालसम्म करिब 50 गीत लेखेका छन्। नेपाल सङ्गीत विद्यालयमा भर्ना भएर सङ्गीत सकेका शर्मा आत्मसन्तुष्टिका लागि गीत लेख्ने बताउँछन्। साथै उनी मानिसले बोल्न नसकेका कैयौँ कुरा गीत सङ्गीतले बोल्ने र गीत भनेको सुख र दुःखको साथ पनि भएको तर्क राख्दछन्। शर्मा स्कुल पढ्दादेखि नै गीत, कविता र गजल लेख्ने गर्दथे। रमाइलो त के छ भने उनको लेखको गीत उनकी श्रीमती कविताले स्वर भर्छिन्। कविता पनि सङ्गीत साधक हुन्। प्रदीप नेपाल। पूर्व प्रधानमन्त्री एवं नेकपाका नेता प्रदीप नेपाल पनि साहित्यमा उत्तिकै सक्रिय छन्। उनले केही गीत पनि लेखेका छन्। नेपालले भूमिगत कालमा थुप्रै गीत लेखेका आफै गाएका थिए। एल्बम ननिकालिएको भए पनि 24वटा गीत गायनका लागि दिएको उनले जानकारी दिए। त्यसमध्ये केही गीत सार्वजनिक भइसकेका छन् भने केही सङ्गीत भर्ने काम भइरहेको छ। मेरो प्राथमिकतामा गीतभन्दा साहित्य लेखन पर्ने हुन्छ, त्यतातिर बढी समय खर्चन्छु। नेपाल भन्छन्, गीत चाहिँ साथीहरूको आग्रहमा लेख्ने गर्छु। उनलाई मनपर्ने आफ्नो गीत भने भोजपुर वन्दना हो। उनले यो गीत 2075 सालमा भोजपुरबाट काठमाडौँ फर्किएपछि लेखेका थिए। उनको यो पश्चिम फाँट धरधरी रोयो बोलको गीत पनि चर्चित छ। प्रभु शाह। प्रधानमन्त्री एवं हालका पूर्व मन्त्री एवं हालका सांसद प्रभु शाह भोजपुरी गीत लेख्छन्। शाहले गत वर्ष सार्वजनिक भएको हमने की भगिया नामको भोजपुरी गीत परिकल्पना गरेका थिए। उनले हालसम्म 3वटा गीत एल्बम समेत निकालिसकेका छन्। मधेस के माटी, अवकाश, सुतुप र मोहरमारिया नामका गीत एल्बम भोजपुरी समुदायमा चर्चित छन्। मधेस के माटी 2071 सालमा सार्वजनिक भएको थियो। उनले जनयुद्धकालमा गीत लेखन सुरु गरेका हुन्, जुन क्रममा उनी हालसम्म पनि चलिरहेको छ। केशव झा। राजनीतिमा सक्रियताका कारण सङ्गीत क्षेत्रमा ओझेलमा परेका व्यक्ति हुन् केशव झा। जनता समाज पार्टीका नेता झाले 2055 सालमा दाङमा, 57 सालमा काठमाडौँमा आएर सङ्गीतका कक्षा लिएका थिए। 2060 सालमा उनले मैथिली भाषामा थुप्रै गीत लेखे। अहिले लेखनभन्दा पनि बढी गायनमा उनको लाघव बढी छ। राजनीतिमा व्यस्त हुन थालेपछि उनी लेखनभन्दा बढी गायनमा रमाउन थालेका छन्। 2072 सालमा नेपालको संविधान जारी हुँदा 29 दलीय गठबन्धनको रिले अनसन 73 जेठमा झाले तिमी लड या नलड म त लडिरहन्छु बोलको गीत गाएर हौसला बढाउने काम गरेका थिए। यो गीतका रचनाकार पनि झा आफै हुन्। साप्ताहिकसँग कुरा गर्दै उनले भने, यो गीत बजारमा ल्याउने सोचेको थिएँ, एकता प्रक्रियाका कारण आजभोलि निकै व्यस्त छु। सबै काम सकिएर आराम भएपछि पक्कै यो गीतमा सङ्गीत भरेर सार्वजनिक गर्नेछु। मणि थापा। नेकपाका नेता मणि थापा राजनीतिका साथै गीत सङ्गीतको क्षेत्रमा पनि चर्चित कमाउने नेतामध्ये एक हुन्। माओवादीका जनयुद्ध कालमा उनले थुप्रै गीत लेखेका थिए, जो जति बेला निकै चर्चित पनि थिए। जेठ पहिलो साता उनले लेखेको सहरले गाउँ धपाउँछ बोलको गीत सार्वजनिक भएको छ। बाल्यकालदेखि नै गीत सङ्गीतमा रुचि राख्ने थापाले 38 सालमा रचना गरेको फेकल्यान्डको टापुबाट बोलेको गीत जनयुद्धकालमा निकै चर्चित थियो, जसमा जीवन शर्माले स्वर दिएका छन्। उनको सबैभन्दा चर्चित गीत भने अरुण तरेर नाना तरेर भन्ने हो। उनले लेखेका गीत सोले एल्बम गथा सार्वजनिक श्रमिक र मजदुरको पक्षमा प्रगतिशील सिर्जना र रचना गर्न रुचाउने उनले फिल्म 10 गजा जाउँ, साथी स्वदेश र फिल्म भीमदत्त वारीडाँडा गीतमा लेखेका छन्। विप्लव। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लव पनि गीतकार हुन्। उनले 2054 सालमा पहिलो पटक लेखेको गीत रगतै बग्यो नि बर्खेनी झेलछरी गीतले यति बेला चर्चा बटुलेको छ। उनले लेखेको तुफान जिउने सागरको माझी सागै बस्छ साथी, क्रान्तिको विचार सही, यो शासन थेक्न कठिन छ साथी गीतहरू क्रान्तिकारी वृत्तमा चर्चित छन्। 2072 सालमा विप्लवले लेखेको कसले बनायो दाजै उडी जाने बस बोलको गीत पनि चर्चा पायो। सामाजिक राजनीतिक परिवेशमा विषयवस्तु घटनाक्रममा आधारित भएर गीत लेख्न रुचाउने उनी हाल अर्धभूमिगत जीवन बिताइरहेका छन्। तथापि उनको गीत सङ्गीतप्रतिको रुचि नघटेको उनी निकट नेताहरू बताउँछन्। हजुरलाई हाम्रो यो फिल्मी खबर कस्तो लाग्यो? हामीले यो खबर साप्ताहिक पत्रिकाबाट साभार गरेका हौँ। यस्तै समाचारको लागि हजुरहरूले हाम्रो अनिता भ्लग्स टिभीलाई सब्सक्राइब गरेर सदाको लागि जोडिन सक्नुहुनेछ। यस्तै यस्तै रोचक समाचारहरू हजुरहरू समक्ष जस्ताको तस्तै पस्कने हाम्रो प्रयास निरन्तर रहिरहनेछ।